पछिल्लो 24 घण्टामा 1201 जनामा कोरोना संक्रमण पुष्टि। निषेधाज्ञा भए पनि केही प्रकृतिका परीक्षाहरू भने नरोकिने। सुरक्षा मापदण्ड अपनाएर लामो दूरीका यातायातहरू चल्ने तयारी। कुलमान घिसिङबारे भोलि नै निर्णय हुँदै। कुलमानको दिनचर्या आजभोलि यसरी बित्दै। लामो दूरीका यातायातहरू असोज 1 गतेदेखि नै चल्ने। विद्यार्थीलाई निशुल्क वाइफाई सेवा लागू हुँदै। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरमा तपाईलाई हार्दिक स्वागत छ। म सन्तोष कठायत आज पनि महत्त्वपूर्ण सूचना तथा समाचारको साथमा उपस्थित भइसकेको छु। पुरा भिडियो हेर्नुहोला। दर्शकवृन्द, सुरुमा जानकारी गराउँ कोरोनाको पछिल्लो अपडेट। पछिल्लो 24 घण्टामा 1201 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा 10,176 नमुना परीक्षण गर्दा 416 महिला र 785 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 53,120 पुगेको छ। उनीहरूमध्ये 336 जनाको मृत्यु भएको छ भने 37,524 जना संक्रमण मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा 852 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार काठमाडौँ उपत्यकामा 431 जनामा संक्रमण पुष्टि भएको छ, जसमध्ये काठमाडौँका 377, ललितपुरका 37 र भक्तपुरमा 17 जना रहेका छन्। त्यस्तै मकवानपुरका 107 जना, चितवनका 92 जना, सर्लाहीका 83 जना, रूपन्देहीका 81, मोरङका 58, नवलपुरका 51, कास्कीका 35, बाँकेका 32, दाङका 24, कपिलवस्तुका 22, बर्दिया र सुर्खेतका 18 18 जना, बाराका 15, सुनसरीका 14, पर्सा र सप्तरीका 10 10 जना सँगै पाल्पाका 9 जना लगायत विभिन्न जिल्लामा संक्रमण देखिएको छ। भर्खरै प्राप्त जानकारी अनुसार लकडाउनमा पनि परीक्षा सञ्चालन गर्न सकिने कुरा बाहिर आएको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा भए पनि अति आवश्यक किसिमका केही परीक्षा सञ्चालन गर्न सकिने जनाएको छ। कार्यालयले सूचना जारी गर्दै निषेध आदेश बमोजिम स्थगित गरिएका केही सेवामध्ये विभिन्न निकायका अति आवश्यक परीक्षा शिक्षा मन्त्रालयले जारी गरेको परीक्षा सञ्चालन कार्यविधि 2077ले तय गरेको विधि र प्रक्रिया अपनाई स्वास्थ्य मन्त्रालयले निर्धारण गरेको स्वास्थ्य मापदण्डको विपरीत नहुने गरी परीक्षा सञ्चालन गर्न सकिने जानकारी दिएको हो। जस्तो कि विदेशी भाषा परीक्षा, GRE, IELTS परीक्षा, अङ्ग्रेजी टेस्ट, जीमाट लगायतका यस्तै प्रकृतिका परीक्षाहरू नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जारी गरेको परीक्षा सञ्चालन कार्यविधि 2070ले गरेका विधि र प्रक्रिया अपनाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा निर्धारित स्वास्थ्य मापदण्ड समेतको विपरीत नहुने गरी सञ्चालन गर्न सकिने बेहोरा सम्बन्धित सबैमा जानकारी गराइएको छ। कुलमान घिसिङले सारा मुलुक झलमल्ल बनाएका छन्। यसका लागि उनले घामको उज्यालो त्यागेका छन्। अर्थात् उनको ज्यानमा घामको न्यानो पर्दैन, किनभने दिनभर उनी कार्यालय कार्यक्षेत्रमा खटिरहेका हुन्छन्। घाम ताप्ने फुर्सद हुँदैन। यही कारण उनको शरीरमा भिटामिन डीको कमी छ। अनलाइन खबरको भेटमा कुलमानले सुनाएका थिए, कहिलेकाहीँ चिकित्सकले भिटामिन डीको औषधि सेवन गर्नुपर्दछ भन्छन्, अरू त खास धेरै समस्या छैन। कुलमानको दैनिकी कसरी बित्छ? खाने पिउने तालिका के के छ? कुन बेला उठ्छन्, कुन बेला सुत्छन्? धपेटी र दबाबबीच गुज्रने दैनिकी बीच आफूलाई कसरी फिट एन्ड फाइन राख्छन्? अनलाइन खबरसँगको कुराकानीमा कुलमान भन्छन्, कामको चापले गर्दा धेरैजसो समय कार्यकालमा बित्छ। घुम्ने, रमाइलो गर्ने, मोज मस्तीमा दिन बिताउने, भतेरमा जाने फुर्सद बिरलै मिल्छ। कतिसम्म भने साँझ 5 बजेपछि पनि उनी कार्यालयमा बसेर काम गर्छन्। घडीको काँटाले रातको 10 बजेको सङ्केत गर्छ, तैपनि उनलाई हतार हुँदैन। जबसम्म आफ्नो कार्य सम्पादन चुस्त ढङ्गले हुँदैन, उनलाई चैनको निन्द्रा पर्दैन। उनको यही दृढता, कार्यक्षमता र शक्तिले आज देश झलमल्ल भएको छ। कुलमान घिसिङ राति घर पुग्ने टुङ्गो हुँदैन। कहिलेकाहीँ कार्यकक्षमै 10 बज्छ। घर पुग्दा प्राय सुनसान हुन्छ, सबै सुतिसकेका हुन्छन्। चिसो गाँस टिप्छन्, यस्तो उस्तो खाने भन्ने छैन। घरको भान्सामा जे पाकेको छ त्यही खाने हो। दिनभरको कामको धपेडी थकानसँगै उनी ओछ्यानमा उसरन्छन्। गहिरो निन्द्रा पर्छ। बिहानको निन्द्राले छाड्दा 5 बजेको हुन्छ। 1 लिटर मनतातो पानी पिउँछन्, बाथरुम जान्छन्, फ्रेस हुन्छन्। शरीर हल्का भएपछि व्यायाम गर्छन्, केही आसनको योगा अभ्यास गर्छन्।
विगतमा उनी यस्ता आसन राम्ररी गर्थे, अहिले फुर्सद मिलेको छैन। त्यसपछि सामान्य हिसाबले शरीर तन्काउने, खुम्चाउने, मर्काउने गर्छन्। त्यसपछि कालो चिया पिउँदै दिनभरको सेड्युल तयार गर्छन्। त्यसपछि हल्का नास्ता लिन्छन् र घरबाट बाहिरिन्छन्। कार्यालयमा पाइला टेकेपछि उनको स्मृतिबाट घर परिवार आफन्त सबै हराउँछन्। उनी आफूलाई समेत भुल्छन्। दिनभर काममै दत्तचित्त भएर खटिन्छन्। बाँकी रहेको काम रातभर बसेर भए पनि सिद्धाउँछन्। उनको यही कामप्रति इमान्दारिता, लगनशीलता र जुझारु रूपताले नै देश झलमल्ल भएको हो। घरमा नास्ता खाएर निस्केका उनी दिउँसोमा खाजा कहाँ खाने, कति बेला खान्छन् टुङ्गो हुँदैन। जति बेला जे भेट्छन् खाइदिन्छन्। टेबलमा जे आउँछ त्यही खाइन्छ। उनी भन्छन्, नाइ नास्ती गरिँदैन। दिउँसोको खाना दाल भात तरकारी अचार नै हो। त्यसो त घरमा बिहान नै नास्ता गरेर आएका छन् भने मोमो चाउमिनले पेट भरिन्छ। उनले अनलाइन खबरसँग भने, खानपानमा म रसिक मान्छे होइन, अलि उदासीन छु। राति घर पुगेपछि खाने पनि त्यही दाल भात नै हो। उनमा मदिरापानप्रति पनि आसक्ति छैन। पिउँदै नपिउने भन्ने चाहिँ होइन। यसो बेला मौकामा साथीभाइ आफन्तसँग पिउने हो, त्यो पनि नियन्त्रित मात्रामा। घरमा बेला बखत पारिवारिक जमघट हुन्छ, त्यस्तो बेला उनलाई केही पकाउन जाँगर चल्छ, तर उनमा पाककलाको राम्रो ज्ञान चाहिँ छैन। कुलमान अक्सर औपचारिक पहिरनमै हुन्छन्, अर्थात् कोट प्यान्ट। उनलाई पहिरनप्रति उस्तो आसक्ति छैन। धेरै असजिलो र झकिझकाउ भएर हिँड्न रुचि लाग्दैन। बिहान घरबाट जुन लुगा लगाएर हिँड्छन्, दिनभर त्यही लुगामा हुन्छन्। उनको कार्यकालको हङ्गारमा टाई भने झुन्डिएकै हुन्छ। बेला बखत टाई पनि लगाउनु पर्ने अवस्था आउँछ। त्यसबाहेक उनले अतिरिक्त लुगाफाटो जगेडा गरेका छैनन्। एकसरो आङ ढाक्न पाए पुग्छ। उनी घडी लगाउन रुचाउँछन्, न सिक्री लगाउन रुचाउँछन्। दर्शकवृन्द, त्यसैगरी अर्को महत्त्वपूर्ण जानकारी, कोरोना भाइरस सङ्क्रमण नियन्त्रण गर्न गरिएको लकडाउनले चैत 11 पछि लामो दूरीको सार्वजनिक यातायातहरू ठप्प छन्। लामो समय बस सञ्चालन गर्न नपाउँदा व्यवसायी मर्कामा छन् भने मजदुरको हातमुख रोकिने अवस्था आएको छ। लामो समय गुड्न नपाउँदा बसका पाट पूर्जामा खिया लाग्न थालेको र टायर बिग्रने भएकाले थप खर्च बढ्ने यातायात व्यवसायीहरू बताउँछन्। सरकारले लामो दूरीको सार्वजनिक यातायात सञ्चालन गर्ने भन्दै पटक पटक मिति तय गरे पनि सरकार आफैले तोकेको मितिमा सवारी सञ्चालन गर्न नपाउँदा यातायात व्यवसायी गुनासो गर्छन्। व्यवसायी आफैले असोज 1 देखि जबरजस्ती रूपमा भए पनि लामो दूरीको सार्वजनिक यातायात सञ्चालन गर्ने दाबी गरेका छन्। आवश्यक परे कानुनी कारबाही खेप्दै गाडी चलाउन पाउनुपर्छ भन्ने व्यवसायीको अडान छ। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनीका अध्यक्ष योगेन्द्र बहादुर केसीले असोज 1 देखि लामो दूरीको सार्वजनिक बस सञ्चालनका लागि तयारी गर्न मातहतका व्यवसायीहरूलाई जानकारी गराएको बताए। असोज 1 देखि लामो दूरीमा गाडी चल्नेछन्, त्यसका लागि गाडीलाई तयार पार्नु भनेर हामीले सूचना गरेका छौँ। केसीले भने, सरकारले सार्वजनिक यातायात खुलाउने दिन कुर्ने हो भने वर्षौं दिन लाग्न सक्छ। यसअघि सार्वजनिक यातायात सञ्चालन गर्ने भनेर दिएको मिति सारियो। अब पनि सरकारी दिन कुर्ने हो भने व्यवसाय धरापमा पर्न सक्छ। भदौ 31 गतेदेखि लामो दूरीका यातायातका लागि बसको टिकट बुकिङ खुल्ने पनि उनले बताए। हामीले सरकारी मापदण्ड पुरा गरेर यात्रु बोक्दा अवरोध गर्न पाइँदैन। उनले भने, झन्डै 6 महिना कुर्यौँ, तर अब त अति भयो भनेर हामीले गाडी चलाउने निर्णय गरेका छौँ। सरकारले अवरोध गरे पनि हामी रोकिन्नौँ। उनका अनुसार पोखरामा मुख्यालय रहेको पृथ्वीका गाडी लामो दूरीको 65वटा रुटमा दैनिक रूपमा सञ्चालन हुँदै आएका थिए। तर कोरोना सङ्क्रमणको यो अवस्थामा रुट घटाएर मुख्य 20वटा गन्तव्यमा मात्र गाडी चलाउने तयारी गरेको अध्यक्ष केसीले बताए।